हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
आमामामा, म छु अहिले बस पार्कको यो पुलनेरी। हाम्रो देश नेपाल विश्वकै सुन्दर देश हो, तर यहाँ चुनौतीहरू भने धेरै छन्। र अहिले कहिले आन्दोलन, कहिले भूकम्प, बाढी पहिरो हुँदा हुँदा चिसो विन्टरमा पनि झरी परिरहेको अवस्था छ। अब वर्षाको याममा त पानी पर्छ सबैलाई थाहा छ, तर अब अहिले किसानहरूले धानहरू भित्र्याउने बेलामा यसरी अचानक झरी परेपछि यति टेन्सनको विषय बनेको छ नि। अहिले कतिको धानहरू भिजेर उडिरहेको छ भने यहाँ हिँड्नलाई यताउता हिमाली भेगतिर त्यस्तै घुम्न गएको मान्छेहरूलाई त्यस्तै तनाव भइरहेको छ। नेपाल त जताबाट पनि प्रकृतिले पनि तनाव दिइरहेको अवस्था छ। यो हो बानियाटार साइडतिरको अवस्था। अहिले त हुँदा हुँदा मौसमको पनि के भरै भएन। जाडो महिनामा पनि यसरी पानी परेर बाढी पहिरोले बगौला भन्ने डर पो छ त। यसो न्युजहरूमा कुरा बुझ्दा शनिबारसम्म पनि पानी पर्छ भन्ने कुरो आइरहेछ। अब यो चिसोमा चिसो रेनकोट ओढेर हिँड्दाखेरि यस्तो नमजा लाग्ने कि फेरि जाम त्यस्तै हुने पानी परेपछि।
बाटो त्यस्तै तनाव। अहिले म बसपार्क लोत्से मलनेर छु। यहाँ खोलाहरू पुरै बढिरहेको अवस्था छ अहिलेको मौसममा पनि। अहिलेको सिचुएसन यस्तो भइरहेछ। आमामामा, म छु अहिले बसपार्कको यो पुलनेरि। यहाँ खोला बढेर कत्रो भएको यार। पुरै ढलै ढल गु बग्ने खोला त यहाँ कति ठुलो भएको छ आज। बसपार्क छेउतिर विष्णुमतीको स्थिति यस्तो छ अहिले। यसरी परिरह्यो भने त फेरि बाढी पनि आउन सक्छ। सो आजको लेटेस्ट अपडेट चाहिँ यही थियो। अब हामी भेट्नेछौँ अर्को भिडियोमा एकदम सुन्दर लोकेसन, सुन्दर भिडियो सहित। So follow for more guys.